नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बालकृष्ण नेउपाने, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपाल समाप्त भयो, विकासको गतिमा पछि पर्यो, अर्थात् विकास हुन सकेन, के कारणले हुन सकेन भन्दा भ्रष्टहरूको देश भयो, भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, यो बारम्बार सुनिने कुरा हो। त नेपालको पछिल्लो अवस्था के छ त भन्दा ट्रान्सपरेन्सी इन्टरनेसनलको पछिल्लो रिपोर्टमा नेपाल संसारका विभिन्न देशहरूमध्ये 113औं भ्रष्टतम देशमा नेपाल पर्दछ। दक्षिण एसियामा पनि एउटा धेरै नै भ्रष्टाचार हुने भ्रष्ट देशको रूपमा नेपाल सूचीकृत छ। यो ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हो। सरसर्ती हेर्दा नेपालको पछिल्लो अवस्था भनेको सबभन्दा बढी भ्रष्टाचार हुने क्षेत्र भन्दा त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल नै भन्छ। राजनीतिक क्षेत्र सबभन्दा बढी भ्रष्ट छ, दोस्रो प्रशासन छ, तेस्रो न्यायालय छ, चौथो सुरक्षा संयन्त्र छ। अर्थात् राजपाटमा जसको अहम निर्णायक भूमिका रहन्छ ती साराका सारा भ्रष्ट छन् भन्ने यसरी त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले इङ्गित यसरी सूचीकृत यसरी गरेको छ। अब यो अवस्थामा जबकि एउटा म रिपोर्ट पनि यहाँहरू सामुन्ने प्रस्तुत गर्छु। सन् 2004मा नेपाल 90औं, अर्थात् यो जुन तहमा अहिले भ्रष्टाचार हुने गर्छ त्योभन्दा राम्रो अवस्थामा रहेछ, अर्थात् भ्रष्टाचार कम हुनेमा 90औं 43 नम्बर पाएको रहेछ नेपालले। 50 नम्बर पाउनु पर्दो रहेछ भ्रष्टाचार कम हुने देशको सूचीमा सूचीकृत हुनका लागि। यसरी हेर्दाखेरि नेपालको अवस्था मैले सायद त्यो अलिकति मिस्टेक भने जस्तो लाग्यो, 33 जस्तो लाग्छ, 33 नम्बर नेपालले पाएको जस्तो लाग्छ। यसरी हेर्दाखेरि नेपाल बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको, भ्रष्टहरूले यो देश कब्जा जमाएको भन्ने अर्थ लाग्छ। त यसको निकासको केही उपाय छ कि? बालकृष्ण नेउपाने लामो समयदेखि एउटा अभियन्ताको रूपमा क्रियाशील हुनुहुन्छ। महाकाली सन्धिताकादेखि निरन्तर अहिलेसम्मको उहाँको अभियान भनेको यथास्थितिमा जो बेइमानी बदमासी जसरी भएको छ त्यसलाई उजागर गर्ने, एक्सपोज गराउने अनि थप सुधार के हुन सक्छ त्यसतर्फ थप प्रयत्न गर्ने। उहाँसँग आज म भ्रष्टाचारको मुद्दामा केन्द्रित रहेर नेपाल कुन अवस्थामा छ, के हुन सक्छ, कता डोरिँदैछ, यसको निष्कर्ष के हुन सक्छ, यही विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
मैले एउटा सानो तपाईँलाई जानकारी अवगत गराउँदै अनि त्यसपछि विषयलाई अगाडि बढाउँछु है। यो पछिल्लो रिपोर्टले के देखायो भने नेपाललाई अहिले 9 खर्बको ऋण छ, आन्तरिक र बाह्य समग्र गर्दा झन्डै झन्डै 39,000 भन्दा बढी एकजनाको, तपाईँको थाप्लोमा मेरो थाप्लोमा त्यति ऋण हाम्रो प्रति व्यक्तिको थाप्लोमा परेको छ। अर्थात् साराका सारा हामी ऋण खानेमा परिणत भएका छौँ। अब यो के कारणले भयो भनेर भन्दा नेताहरू के भन्छन् भने ए बाबा सङ्घीयताको कुरो छ, यत्रो राजनीतिक परिवर्तनको कुरो छ, धर्मनिरपेक्षता ल्याइएको छ, गणतन्त्रमा प्रवेश गराइएको छ, यति के कुरा भयो भन्ने दृष्टिकोण नेताहरूको जवाफ त्यसरी आउने गर्छ। अब म तपाईँलाई यो पछिल्लो स्थिति नीतिगत भ्रष्टाचारको कुरा आयो, नीतिगत निर्णय गरेर हुने भ्रष्टाचार, अख्तियारको अधिकार खुम्चेको विषय अनि यो तस्बिर हेर्दा अब तपाईँ के धारणा बनाउनु भएको छ, कसरी हेरिनुपर्छ, यहीँबाट सुरु गरेँ कृपया।
अब यो एउटा कस्तो छ भने पञ्चायतमा पनि भ्रष्टाचार थियो। बहुदलवाला के भने भने पञ्चले भ्रष्टाचार गरे, हामी आयौँ भने हामीहरूलाई तिमीहरूले पत्याइदेऊ भने, आन्दोलन गरिदेऊ भने, भोट हालिदेऊ भने यी भ्रष्टलाई हामी कारवाही गर्छु भने दुनियाँले पत्याए हो रहेछ, तिनीहरूलाई भोट हाले। भोट हालेपछि पञ्चले भन्दा बढी भ्रष्टाचार गरे काङ्ग्रेस र त्यतिखेरको माले एमाले। जङ्गलमा माओवादी आयो, त्यसले के भनौँ, यी संसदवादी दल भनेको त यो चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पार्टी हुन्।
हामीहरूलाई भोट हाल, यी जम्मै भ्रष्टलाई हामी ठेगान लाउँछौँ भने 17,000 जनता मरे पनि त्यत्रो आन्दोलन गरे, झन्डै झन्डै 2/3 मत दिएर पुठाए। तर त्यो संसदवादी दलले गर्दा बढी भ्रष्टाचार यी दलहरूले गरे। र आजको मात्रै तपाईँ न्युज हेर्नुहोस्, 4-5 वटा आएको छ। एउटा विराटनगरको सभासदले जग्गा किर्ते गरेर लिएको, एकजना ठुला ब्याङ्कका सभासद हुनुहुँदो रहेछ भने नेकपाकै, अरू चाहिँ तपाईँको 4-5 वटा समाचार आज नेकपासँग सम्बन्धित भ्रष्ट अथवा गैर कानुनी कामसँग सम्बन्धित छन्। यसको पछाडिको कारण के हो भन्दाखेरि हाम्रो देशमा राजनीति चाहिँ पैसा आर्जन गर्ने माध्यम बन्यो। उदाहरणलाई तपाईँ हिजो भन्नुहोस् न, ब्याङ्क चलाउने चाहिँ तपाईँ हस्पिटल चलाउने, स्कुल चलाउने मान्छेहरू व्यापारी, बढी व्यापारी, ती मान्छेहरूले के महसुस गर्न थाले भने अब हाम्रो व्यापारभन्दा त यो राजनीति व्यापार चाहिँ कडा व्यापार रहेछ, अब त्यसमा सामेल हुनुपर्छ भनेर धेरै व्यापारीहरू अहिले संसदमा संलग्न छन्। यसले के प्रमाणित गर्छ भने
लगानी गर्ने पनि संलग्न रहे र बिना लगानीवाला पनि फाइदामा जाने भए, मतलब एउटा सजिलो माध्यम बन्यो, राजनीति आर्जनको स्रोत भयो,
भाइ होइन, सजिलो भयो त्यहाँ, सबभन्दा राम्रो व्यवसाय चाहिँ अहिले राजनीति व्यवसाय भयो, जति भ्रष्टाचार गरे पनि भयो। यसको पछाडिको कारण के हो भने हाम्रो देशमा ऐन बनाएर सुरक्षित भ्रष्टाचार गर्न थालियो। यसको सुरुवात कहाँबाट भयो भने 48 सालबाट भयो, जब चाहिँ तपाईँको बहुदल आयो, बहुदल आए 47 सालको संविधान आयो। 47 सालको संविधान आएपछि गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्री कालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन भन्ने एउटा आयो। त्यहाँ संसद सदस्य, प्रधानमन्त्री, मन्त्री, राजनीति नियुक्ति भएका व्यक्ति र संवैधानिक अङ्गका मान्छेलाई अख्तियारले कारवाही गर्न नपाउने कानुनी व्यवस्था गरियो। र अर्को एउटा थप के राखिएको थियो भने मन्त्री परिषद
वैधानिकता दियो, अर्थात् आय आर्जन कमाउनेलाई, भ्रष्टाचार गर्नलाई वैधता प्रदान गर्ने।
भोलि अख्तियार त छ दुनियाँलाई देखाउनका लागि अख्तियार भन्ने एउटा अड्डा राखिदिएको छ, तर त्यसलाई पनि के हो भने कानुनले बाँधेन भने भोलि त हामीहरूलाई नै पक्रिन्छ, हामी त कमाउन आएका हौँ भन्ने आधारले कसैलाई पनि मुद्दा नलाग्ने व्यवस्था गरियो। त्यसमा एउटा थप के गरियो भने मतलब मन्त्री परिषदको नीतिगत निर्णय त्यसलाई पनि अख्तियारले हेर्न नपाउने भन्ने व्यवस्था गरियो। त्यसमा संविधानले सार्वजनिक जवाफदेहीको पदमा बसेका जम्मैलाई कारवाही गर्न पाउँछ। ऐन त्यस्तो ल्याएको कारणले म नै निवेदक भएर सर्वोच्च हातमा एउटा मुद्दा हाल्यौँ। मुद्दा हाल्दा अदालतले पिउनदेखि प्रधानमन्त्री, मुख्य सचिवदेखि वडा अध्यक्ष जम्मै अख्तियारको दायराभित्र पर्छ भनेर ऐनका 4-5 वटा दफा बदर गरो।
यो कति सालको निर्णय हो सर्वोच्च अदालतको?
यो चाहिँ तपाईँको म भन्छु यो कहिलेको छ भने यो 53 साल 6/8 गते।
कृपया
र कसैले यो पढ्न चाहन्छ भने नेपाल कानुन पत्रिका भन्ने छ एउटा, 53 साल अङ्क 6 पेज नम्बर 450, वेबसाइटमा पनि तपाईँको nkp.gov.np मा हेर्न सकिन्छ।
हेर्न सकिन्छ। ठिक,
त्यसले के भन्नु हो भने राजनीतिमा बसेका मान्छेलाई अख्तियारको दायराभन्दा बाहिर राखेर गर्ने हो भने त्यो भ्रष्टाचार त व्यापक रूपमा बढ्छ। त्यसैले जब अरूलाई चाहिँ कानुन अन्तर्गत राख्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेले आफू चाहिँ कानुनभन्दा माथि बस्ने, अर्थात् 46 सालको परिवर्तन के आधारले भएको थियो भने राजा कानुन अन्तर्गत आउनुपर्छ, संविधान अन्तर्गत उहाँहरूको मान्यता। जब परिवर्तन भएपछि आफू चाहिँ संविधानभन्दा माथि, अर्थात् प्रधानमन्त्री, मन्त्री, संसद सदस्य, राजदूत अथवा नीतिगत निर्णय गरौँ भने अख्तियारले काम गर्न नपाउने। दुई अख्तियारको दुईटा कार्यकाल, एकजना राधारमण उपाध्याय, एकजना रामप्रसाद श्रेष्ठ, दुई कार्यकाल हात बाँधेर बसे। 53-6-3 मा फैसला भएपछि त्यो दफा बदर भयो। अब अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन आयो। त्यस पछाडि केही मन्त्रीलाई कारबाही भयो, ठुल्ठुला पदाधिकारीलाई कारबाही भयो र त्यसले अहिले एउटा जस्तो भन्नुहोस् न यो वाइट बडीको अथवा यो बालुवाटारको
मैले यसमा अलिकति स्पष्ट होस् है तपाईँको, जुन 53 साल 6/8 मा सर्वोच्च अदालतको जुन निर्णय आयो, तत्पश्चात त्यो सर्वोच्चको निर्णय अनुरूप कार्यान्वयन भयो कि भयो?
भयो। त्यसपछिको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो फैसलाले भने बमोजिम बनायो। तर अब अहिले संसदमा
ऊ सक्रिय पनि थियो, जस्तो राधारमण उपाध्याय र रामप्रसाद
होइन त्यो दुईटा कार्यभार यो फैसला भएपछि मात्रै सक्रिय भयो। यो फैसला भएपछि सायद चाहिँ सूर्यनाथ उपाध्याय कोही मान्छे आए, यो फैसला पछाडि ऐन आयो।
तत्पश्चात कामहरू गरे केही।
ऐनले चाहिँ यो फैसलालाई अक्षरशः कार्यान्वयन गरो। त्यसपछि केही मन्त्री, केही उच्च ओहदाका मान्छे, केही चाहिँ राजस्वका मान्छेलाई मुद्दा चलो। अब अहिले जुन यो बालुवाटारको जग्गा प्रकरणमा के चर्चा चलिराखेको छ भने मन्त्री परिषदको नीतिगत निर्णय चाहिँ अख्तियारको दायराभन्दा बाहिर पर्छ भन्ने केही मान्छेको बुझाइरहेछ।
दायरामा नपर्ने
र अहिले सुन संसदमा अहिलेको मौजुदा सरकारले के भन्यो भने मन्त्री परिषद त पनि केन्द्रीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषद दुवै मन्त्री परिषदले गरेको नीतिगत निर्णयमा अख्तियारले हेर्न नपाउने भन्ने एउटा कानुनी व्यवस्था प्रस्तावित गरिएको छ, विधेयक पेश गरिएको छ।
दुवैलाई त्यस अनुरूपको विधेयक पेश गरिएको छ, संसदमा छ।
अब यो जुन मैले 53 सालमा गरेको 5 जनाको फुल बेन्चको निर्णयले नीतिगत निर्णय भन्ने कुरोको यसले पनि व्याख्या गरिदियो।
संसदमा
त्यसले के भन्यो भने के निर्णय चाहिँ नीतिगत हो त भन्दा जो बहुदलीय व्यवस्थामा पार्टी निर्वाचनमा आफ्नो घोषणापत्र लिएर जान्छन्, त्यो घोषणापत्रमा लेखिएका कुरा चाहिँ जनताले अनुमोदन गरे भने त्यो चाहिँ नीतिगत निर्णय हो। किनभने मत चाहिँ उसले घोषणापत्र हेरेर जनताले भोट हाले। मानव एकछिनलाई योभन्दा अगाडिको अहिले जो सरकार छ नेकपाको सरकारले यो बालुवाटारको जग्गा चाहिँ हामी अन्याय भएछ, हामी पनि जिन्दगीभरि राजनीति गऱ्यौँ, अब बालुवाटारको केन्द्रमा हामीहरूलाई पनि त घडेरी चाहिन्छ नि, हामी यो जग्गा चाहिँ फिर्ता गरेर अलिअलि हामी लिन्छौँ भनेर घोषणापत्रमा लेखेको भए र त्यो घोषणापत्रको कुरो जनताले अनुमोदन गरेर उहाँहरूलाई बहुमत दिएपछि अदालतले के भन्यो भने जनताभन्दा ठुलो अदालत होइन है, घोषणापत्रमा लेखिएको कुरा चाहिँ जनताले अनुमोदन गरे र सरकारमा आएपछि त्यो घोषणापत्रमा लेखिएको कुरा कार्यान्वयन गर्नका लागि ऐन बनायो अथवा नीतिगत निर्णय गर्यो भने चाहिँ त्यो कुरा चाहिँ नीतिगत निर्णय भनियो। अब अहिले नीतिगत निर्णयलाई के भनिराखिएको छ भने जे पनि लगेर नीतिगत निर्णय, अर्थात् सानो ठेक्का छ नि, तल चाहिँ जो मन्त्रीले गर्दा अथवा सचिवले गर्दा चाहिँ भ्रष्टाचार लाग्ने, अनि उसले के गरिदिन्छ भने मन्त्री परिषदमा पुर्याइदिन्छ। त्यो जुन अहिलेको अख्तियारको बुझाइ पनि गलत छ। त्यो नीतिगत निर्णय भनेको निर्वाचनको घोषणापत्रमा लेखिएको कुरा कार्यान्वयन गर्ने
अख्तियारको बुझाइ भनेको अख्तियारका पदाधिकारीहरू आफूलाई बुझ्ने सवालमा गलत छ भनेको कि शासकहरूले अर्थात् राजनीतिक वृत्तले अख्तियारलाई जुन ढङ्गले पेश गर्न चाहेका छन्, जुन अधिकार खुम्च्याउने प्रयत्न गरिरहेछन्, त्यो चाहिँ गलत छ भन्न।
होइन, उनीहरूलाई नियुक्ति गर्ने मान्छेलाई हो। त्यसका लागि कस्तो छ भने जस्तो अख्तियारको अहिलेको बनोट कस्तो भयो भने राजनीतिक आस्थाका आधारमा गए, भ्रष्टाचार त राजनीतिमा हुन्छ, बाहिर हुँदैन। अनि तिनीहरूले आफ्ना नेतालाई बचाउनका लागि, आफ्ना अब अन्नदातालाई बचाउनका लागि कुनै उपाय निकाले, भागभन्डामा छ।
संवैधानिक अङ्ग भागबण्डामा छ, एज अ होल सबै एकाडेमिक एरियादेखि सबै।
अब यही फैसला म तपाईँलाई दुई तिनवटा शब्द पढ्छु।
कृपया कृपया पढ्नुहोस्।
यहाँ के भन्छ भने बहुदलीय प्रजातान्त्रिक संवैधानिक व्यवस्थामा विभिन्न राजनीतिक दलले कुनै खास नीति वा राजनीतिक कार्यक्रमसहित सत्ताका लागि चुनाव प्रतिस्पर्धामा जनता समक्ष जानुपर्ने हुन्छ। निर्वाचनको परिणामबाट सरकार चलाउने स्थितिमा पुगेपछि सो दलले सोही नीति वा कार्यक्रमलाई लागू गर्नुपर्ने नैतिक कर्तव्य हुन्छ। त्यस्तो नीति वा कार्यक्रमलाई लागू गर्ने क्रममा मन्त्री परिषदबाट नीतिगत निर्णय गर्नुपर्ने सहज सामान्य प्रक्रिया भएको र त्यस्तो नीतिगत निर्णयको औचित्य वा उपयुक्तका सम्बन्धमा नेपाल अधिराज्यको संविधान 2047 अन्तर्गत सार्वभौम जनताद्वारा सिद्धान्तत सो दललाई बहुमत दिनुबाट नै मान्यता दिएको मान्नुपर्ने स्वाभाविक देखिन्छ। तसर्थ मन्त्री परिषदको नीतिको औचित्य र उपयुक्त सम्बन्धमा राजनीतिक दलले आलोचना वा टीका टिप्पणी गरी जनताको विश्वासबाट सत्तामा रहेका दललाई सरकारबाट हटाउनु सिवाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायद्वारा त्यसको जाँचबुझ गराउने विकल्प रहने देखिँदैन भनौँ। यसको छोटो कुरो के हो भने घोषणापत्रमा लेखिएका कुरा, जस्तो अहिले भनौँ नेकपाले घोषणापत्रमा बालुवाटारको जग्गा हामी बाँडेर खान्छौँ भनेर लेखिदिएको भए अनि जनताले अनुमोदन गरेका कारणले अनि यो निर्णय गरो है, जनताले अनुमोदन गरेका कुरा चाहिँ नीतिगत निर्णय हो।
त्यो घोषणापत्रमा
अहिले चाहिँ के भयो भने जम्मै गलत कुरालाई चाहिँ नीतिगत निर्णयको कभरमा हाल्न हालियो र यसैले यो व्यवस्था चाहिँ के गर्छ भने खान्छ। र यथार्थ तपाईँ के मान्नुहुन्छ भने यही भ्रष्टाचार अब जनताको असन्तुष्टि देखिरहेको छ नि।
यसैले खान्छ भने के बिगार्छ भने
अहिले हेर्नुहोस् न, 48 सालदेखि यी नेताको नियत के रहेछ? यिनै है, शेरबहादुर देउपा यिनै, वामदेव उनै, त्यसपछि खड्ग ओली यिनै, माधव नेपाल 48 सालदेखि छन्, 47 सालदेखि छन् भनौँ न, 47 सालको संविधान बनाउने माधव नेपाल।
यो चाहिँ राजनीतिक चाहिँ घटनाक्रममा यिनै हुन् मान्छे,
हरेक परिवर्तनको फेरि संवाद पनि आफै बनाएका छन्।
सम्भाग पनि यिनै भन्छन्। यिनीहरूको नियत के रहेछ त? 48 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा त्यस्तो आउने व्यवस्था राख्नुको पछाडिको कारण के? यिनीहरूलाई के थाहा छ भने हाम्रो राजनीति व्यापार हो, अख्तियार भन्ने कुनै एउटा चाहिँ खराब मान्छे आइदियो भने हामीहरूलाई सिद्ध्याइदिन्छ, त्यसैले पहिले नै सुरक्षित गरेर भ्रष्टाचार गर्न थाल्ने भन्ने मान्यतामा आयो। अब यो अहिले सर्वोच्चले यो व्याख्या गर्दा गर्दै पनि फेरि अहिलेको सरकारले के गर्छ भने नीतिगत निर्णयमा चाहिँ यो सङ्घको मन्त्री परिषद अथवा प्रदेशको मन्त्री परिषदले छानबिन गर्न नहुने। यसको उद्देश्य हाम्रा राजनीतिक दलका मान्छेको नियत के रहेछ त?
अब यसमा अलिक क्लियर गरिदिनुहोस् त, संसदले जो विधेयक जो पेश भएको छ नि, अब भोलि त ऐनको रूपमा त्यो पास भयो भने, किनभने काङ्ग्रेस आलाकाला त्यो तयारै हुन्छ होला भन्ने म ठान्छु, किनभने विगतदेखि काङ्ग्रेसको त आफ्नो खाले अलग्गै भूमिका फेरि रह्यो। अब कम्युनिस्ट मेन्टल्ली तयार छ भनेपछि काङ्ग्रेस र कम्युनिस्ट मिलेपछि त्यो पास हुने भइगयो। ऐनको रूपमा आएपछि अब त्यो संविधानसँग बाजिने कतिपय विषयहरू होलान्। अब त्यो संस्थाका जसरी मन्त्री परिषदले जो निर्णय गर्छ त्यसलाई अख्तियारले हेर्न मिलेन, अनि त्यो सुप्रिम कोर्टमा त्यस बेला पर्न सक्ने निवेदन उप अनि यो नजिर जो कायम भएको छ त्यसलाई कसरी बुझ्नुपर्छ नेपाली जनले र कहाँ प्रवेश गर्छ?
होइन, अब त्यतिखेर यो त्यस्तै खालको आयो भने फेरि हामी यो नजिर देखाएर त्यहाँ तपाईँको लिएर जान्छौँ अदालतमा। तर हिजोको अदालत र अहिलेको अदालतको अलिकति फरक छ।
के फरक?
हिजो एउटा स्वतन्त्र खालको अदालत थियो, अहिले राजनीतिक आस्थाको आधारको अदालत छ। यहाँ अदालतमा राजनीतिक आस्थाका आधारमा अदालत प्रवेश गर्ने मान्छेहरूको बाहुल्यता देखिन्छ। हिजो जुन रूपको अदालत स्वतन्त्र थियो त्यो रूपको अदालत अहिले स्वतन्त्र छैनन्। खैर यो भोलिको परिणामले त्यो स्वतन्त्रता कायम गर्न सकेछ, त्यहाँका न्यायाधीशले स्वतन्त्रता कायम गरेछन्, हामी चाहिँ महान काम गरेछौँ भनौँला। तर यथार्थ के हो भने भ्रष्टाचार नियन्त्रण गर्नका लागि राजनीतिक रूपमै प्रतिबद्ध चाहिन्छ। जब राजनीति चाहिँ तपाईँको भन्नुहोस् न मान्छेको राजा नीतिमध्येको राजा त राजनीति हो, राजनीति नै भ्रष्टाचार उन्मुख छ भने अदालतले त्यसपछि अख्तियारले रोकेर रोकिँदैन। त्यसैले यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने भ्रष्टाचार माथिबाट हुन्छ। भनौँ न, प्रधानमन्त्री भ्रष्टाचार गर्दैन, मन्त्रीले भ्रष्टाचार गर्दैन, मन्त्री भ्रष्टाचार गर्दैन, सचिव भ्रष्टाचार गर्दैन, सचिव भ्रष्टाचार गर्दैन, त्यसको डाइरेक्टर त खरदारसम्म भ्रष्टाचार गर्दैन। यहाँ के छ? प्रधानमन्त्री भ्रष्टाचारमा उन्मुख छन्। के भन्छन्? हाम्रो त चुनाव गर्नुपर्ने छ, हामी त जिन्दगीभरि चाहिँ तपाईँको गरिब भएर झोला बोकेर हिँड्यौँ, हाम्रो पनि त बन्दोबस्त चाहियो। र अर्को के कारण रहेछ भने हाम्रो जुन क्याडर बेस पार्टी बनायौँ नि, जस्तो काङ्ग्रेस मास बेस पार्टी थियो, अहिले काङ्ग्रेस पनि बिस्तारो क्याडर बेसमा गयो हो कार्यकर्ता।
कार्यकर्ता पाल्नुपर्ने, तलब दिनुपर्ने, गुजारा उनको लागि सबै बेहोर्नु पर्ने,
अब त्यसको कारण पनि के छ भने एउटा मान्छेलाई पढ्न दिएन, जिन्दगीभरि हिँडाएको छ, आफ्नो पछाडि गएको छ, एकचोटि मन्त्री भएपछि त्यो कार्यकर्ता के भन्न आउँछ भने मेरो त जिन्दगीभरि तपाईँको पछाडि गयो नै, मेरो त घर छैन, भार छैन, श्रीमतीको चाहिँ तपाईँको ऊ छैन, छोराछोरी पढ्न पाइनँ, लु मलाई केही गरिदिनुहोस् भनेपछि उसले के भन्छ भने अब ल एउटा फाइल लिएर खोजेर आउनुहोस्। अनि त्यो कार्यकर्ता तस्करकामा जान्छ, ल मलाई यति पैसा आउँछ, तपाईँलाई यति पैसा आउँछ, फाइल लिएर आउनुहोस्, त्यो फाइल बोकेर आएर सदर गराउँछ। अर्थात् जुन हाम्रो प्रणाली हामीहरूले गऱ्यौँ नि, जस्तो भारतमा किन चाहिँ तपाईँको भ्रष्टाचार माथिल्लो लेभलको भ्रष्टाचार कम छ भन्दाखेरि त्यहाँ मास बेस पार्टी छन्, 4-5 लाख चाहिन्छ चुनाव जित्नका लागि। यहाँ 15-20 हजार चाहिँ तपाईँको 40,000 भए चुनाव जितिन्छ। 4-5 हजार तपाईँको पेड कार्यकर्ता राख्नुहोस्, एउटा कार्यकर्ताले 4 भोट लियो भने पुग्यो नि चुनाव। त्यसैले यो व्यवस्था र जब हामी यसलाई नियन्त्रण गर्ने हो भने ठुलो सङ्ख्याबाट धेरै भोट पाएपछि मात्रै जित्ने संसद सदस्यको सङ्ख्या घटाइदिनुहोस्। 5 लाख 4 लाखले चुनाव जित्ने भयो भने त्यसले के हो भने करप्सनको त पैसा पैसा बाँडेर केही पनि अर्थ गर्दैन निर्वाचन प्रणाली।
निर्वाचन प्रणालीमै परिवर्तन गरौँ।
र अर्को कस्तो भयो भने हामीहरूले एउटा अभियान नेपालका लागि नेपाली चलाएको, त्यसले के भन्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य चाहिँ ऐन बनाउने मान्छे मात्रै हुनुपर्छ, त्यो मन्त्री हुन पाउँदैन। त्यसको पछाडिको कारण के हुन्छ भने एउटा संसद सदस्य चुनाव लड्दाखेरि मन्त्री हुन पाउँदैन भनेपछि उसले के गर्नु पर्यो भने 5 वर्ष म हुन्छु, महिनाको यति तलब आउँछ, भत्ता आउँछ, यति लाख हुन्छ मेरो, योभन्दा म बढी खर्च गर्दिनँ भनेर उसले खर्चमा नियन्त्रण गर्छ।
ठिक, एकदम ठिक।
अब अहिले चाहिँ के हो भने हरेक मान्छे तपाईँको चाहिँ मन्त्री हुनका लागि 4 करोड 5 करोड 10 करोडसम्म खर्च गरेका छन्। यो निर्वाचन प्रणाली तपाईँको जुन अमेरिकन चाहिँ सिस्टम छ नि, कार्यकारिणी प्रमुख त्यसले आफ्नो विज्ञबाट लिएर आउने, यो सिस्टम तपाईँले राख्न सक्नुभयो भने भ्रष्टाचार आदि नियन्त्रण हुन्छ। विज्ञले सरकार चलाउँछन्, त्यो जसलाई ऐन बनाउन जनताले संसद सदस्य भनेर छानेको छ ती मान्छे ऐन बनाउन मात्रै सीमित हुन्छन्। त्यसपछि के हो भने निर्वाचनमा पैसा हुँदैन। अहिले चाहिँ के भयो भने अकुत कमाउने, त्यो कमाएको पैसा लगेर जनतालाई छर्ने, त्यो पैसाबाट फेरि चुनाव जितेर आउने, अहिले त्यसैमाथि शोषण गर्ने।
अनि त्यसैमाथि शोषण गर्ने, फेरि
म एउटा तपाईँको घटना सुनाउँछु, यो हिटलरको। हिटलर संसदमा गएका बेला एउटा जिउँदो भाले कुखुरा लिएर संसदमा छिरेछन्, छिरे। अनि त्यहाँबाट त्यो जिउँदै भाले कुखुराको प्वाख निकाल्न थाले। प्वाख निकालेपछि जब कुखुरो नाङ्गै भयो अनि कुखुरालाई छोडिदिए, अनि खल्तीबाट चारो दिन थाले। हिटलर जता जता जान्छन् त्यो कुखुरो त्यतै त्यतै चारो खान हिँड्छ, जिउ नाङ्गै छ। अनि भनेछन् जनता भनेको यही हो, यसरी नै जनतालाई पछि लाउनुपर्छ। अहिले नेपालमा पनि त्यही हिटलरी शैली, कमाऊ, अन्याय गराऊ, त्यसैलाई गोद, अनि के गर भने दाना देऊ, अनि त्यो दाना दिएपछि पछि पछि कुदिहाल्छ, थोरै थोरै बाँच्न मर्न पनि नदिने, भुत्ला पनि केही पनि छैन।
थोरै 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 बाँच्नका लागि, भुत्ला छैन अरू केही गर्न।
त्यसैले यो हिटलरी शैली भयो। त्यसैले म त के भन्छु भने 48 सालको यो चाहिँ तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको यी नेताको नियत हेर्दा यी नेता भ्रष्टाचार नियन्त्रण गर्न, त्यसलाई सुशासन गर्न, जनतालाई सम्पन्न बनाउन आएकै होइनन्। यी किन आए भने भ्रष्टाचार गर्ने, पैसा कमाउने होइन भने अहिले नेपाली जनताले जम्मैलाई भ्रष्ट भनेको छ राजनीतिकलाई। घोषणापत्रमा लेखिएको छ, अघि मैले सर्वोच्चको फैसला भने, निर्वाचनको घोषणापत्रमा लेखिएको कुरा त्यो घोषणापत्र लेख्ने पार्टी सरकारमा पुग्यो भने त्यो घोषणापत्रको कुरो कार्यान्वयन गर्नुपर्ने पहिलो कानुनी र नैतिक दायित्व हुन्छ। नेकपाको घोषणापत्रमा हामीहरूलाई सत्तामा पुर्याउनु भयो भने अहिलेसम्म सार्वजनिक जवाबदेहीको पदमा बसेका मान्छेको हामी एकचोटि सम्पत्ति छानबिन गर्छौँ भनेको छ। किन सम्पत्ति छानबिन हुँदैन? जनताले त त्यो घोषणापत्र हेरेर भोट हाले हुन्, त्यो छानबिन किन हुँदैन भने पहिले यिनीहरू पर्छन्। सबभन्दा बढी अहिले भ्रष्टाचार गर्ने सत्ताधारी छन् र प्रमुख प्रतिपक्ष छ। आफ्नो काज खुट्टामा बञ्चरो कसैले हान्दैन। त्यसैले समग्रमा मैले के हेरेँ भने पञ्चायतले जति शासन गर्यो त्यति नै शासन यो बहुदलीय व्यवस्था अथवा यी नेताले गरिसके। पञ्चायतमा भएको विकासका संरचना हेर्नुहोस्, देख्न सकिन्छ। 46 साल यता भएका विकासका संरचना हेर्नुहोस्। 46 सालमा प्रति नेपाली 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो ऋण 39,165 छ। 7,000 वैदेशिक ऋण हुँदा गरेका विकासका संरचना तपाईँ देख्न सक्नुहुन्छ। अहिले 39,165 वैदेशिक ऋण अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने त्यसको टाउकोमा 39,165 को ऋणको थैली बोकिन्छ। के विकासका संरचना भयो? हाम्रो अनुमानमा के छ भने पञ्चायत कालदेखि अहिलेसम्म राजनीतिज्ञको र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्षको बजेट निस्किन्छ। त्यो 10 वर्षको बजेट नेपालमा 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, तिनको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्नुहोस्, नेपालमा गरिबी उन्मूलन हुन्छ। तर यो यी झुट काम गर्ने यी चाहिँ तपाईँको अहिले जुन भन्नुहोस् न आपराधिक ब्याकग्राउन्डबाट आएका नेता र कस्तो हुँदो रहेछ भने एउटा जसले ठुलो अपराध गरिसक्यो नि त्यो सानो अपराध गर्नलाई उसलाई कान्छी औँला खेल हुँदो रहेछ।
राजनीतिमा अपराधीकरण, आपराधिक गतिविधि,
अपराधीकरण भन्नुहोस् न, अहिले सबभन्दा ठुलो मान्छे कसरी हुन्छ? म यति वर्ष जेल बसेँ, मैले यति मान्छे मारेँ भन्ने जसले ठुलो कुरो गर्छ जनताले पनि त्यसैलाई भोट हाल्छ।
लाइसेन्स भयो त्यो।
लाइसेन्स अत पढ्नु परेन, युनिभर्सिटी किन राख्ने, यो खर्च किन गर्ने, पढ्नै नपर्ने रहेछ। जुन ठाउँमा पुष्पकमल दाहालले निर्दोष तपाईँको बसमा बम पड्काएर 60-65 जना मान्छे मारे, त्यही ठाउँमा जनताले तिनलाई भोट हाल्छ। अब यो व्यवस्था त के हो भने यो अपराधीकरण भयो। अपराधीमा राजनीति गर्नुहोस्, अपराध कमाउनुहोस्। हिजो जङ्गलमा हुँदा पनि यिनीहरूले अपराधै गरे, भ्रष्टाचारै गरे, होइन भने अहिलेसम्म कति ब्याङ्कको सम्पत्ति लुटियो, कति व्यक्तिगत सम्पत्ति लुटियो, त्यो कहाँ छ?
त्यसको हिसाब किताब नेपाली जनतालाई देखाउनु नपर्ने। यहाँ त के भयो भने जनता जङ्गलमा हुँदा पनि लुट, सरकारमा हुँदा पनि लुट, कसैले हिसाब किताब खोज्नु कहीँ पनि केही नपर्ने। त्यसैले म त के भन्दैछु भने यो व्यवस्था, यी नेता र यी पार्टी हुन्जेली नेपालमा भ्रष्टाचार नियन्त्रण हुँदैन। अब जनताले विकल्प खोज्नुपर्छ। विकल्प खोजिएन भने हामी यही अवस्थामा समाप्ततिर जाँदैछौँ। त्यसैले म नेपाली जनतालाई एउटा ढिलो उठ्छ, ढिलो तात्छ, तर तातेपछि त्यो सेलाउँदैन। अब त्यो अवस्थामा नेपाली जनता पुगिछ होइन भने अर्को म तपाईँलाई उदाहरण हो कम्युनिस्ट। यो पनि मैले कहिले गरेँ भने यीमासित त्यो पनि मैले फैसला ल्याएको छु।
कृपया कृपया।
यो एउटा यो 50-6-7 फैसला भयो सर्वोच्च हातमा। यो श्रम ऐन 2048 भन्ने थियो। त्यसमा ऐन आउँदाखेरि कस्तो चाहिँ यो व्यवस्था थिएन अरे त्यतिखेरको माले, मलाई नाम पनि थाहा छ, द्रोणाचार्य छेत्री झापाको, उनले संशोधन के प्रस्ताव हालेछन् भने नेपालको उद्योग कल कारखानामा रोजगार गर्ने हक विदेशीलाई पनि दिने, नेपालीले प्राथमिकता मात्रै पाउने भन्ने संशोधन हाले।
झापाको मास्टर,
त्यो संशोधन बमोजिम ऐन पास भयो। अर्थात् नेपालका उद्योग कल कारखानामा जागिर खाँदा नेपालीले पनि दरखास्त हाल्न पाउने, विदेशीले पनि हाल्न पाउने, नेपालीलाई चाहिँ प्राथमिकता मात्रै, अनुभवीलाई ग्राह्यता भन्छ नि। अनि मैले सर्वोच्च मुद्दा ए रोजगारको हक त नेपालीको हो, पहिलो हक त नेपाली, नेपालीलाई त्यो विद्या छैन भने करारको रूपमा मात्रै विदेशीलाई राख्न पाइन्छ।
पहिलो हक
सर्वोच्च हातको फुल बेन्चले के भन्नु भने यो प्रावधान त नेपाल र नेपालीको अहित हुने प्रावधान भनेर बदर गरो। अर्को हेर्नुहोस् तपाईँ, नेपालका कम्युनिस्टले नेपालीलाई रोजगार गर्न नदिएर विदेशीलाई रोजगार गर्न दिने प्रावधान किन राख्छ? कारण के हो यिनीहरू? अब त्यसैसँग ल्याएर जोडेर नागरिकता जोड्नुहोस्। 46 सालदेखि हरेक सरकारले पहिलो काम नागरिकता बाँड्नुहुन्छ। यी के हुन्? विदेशका एजेन्ट हुन्। यो देशलाई समाप्त पार्न चाहन्छन्। जसरी सिक्किम समाप्त भयो त्यही काम यिनीहरू गर्दैछन्। होइन भने नेपालीले यो हेर्नु नपर्ने। तर अर्को उदाहरण दिन्छु म। अहिले चाहन्छन् 65% भोट कम्युनिस्टको छ। कम्युनिस्टको के? मजदुर, किसान, मजदुरको हित हेर्ने। 40वटा उद्योग मजदुरले काम गरेका उद्योग हामीहरूले सिद्ध्यायौँ। 46 सालमा 16% के अरे औद्योगिक उत्पादन हाम्रो थियो, अहिले 4%मा झार्यौँ। के गर्दैछौँ हामी? कम्युनिस्ट मजदुरको हेर्छ, किसानको हेर्छ, गरिबको हेर्छ नि। त्यही कम्युनिस्टले त्यो मजदुरको काम गर्ने उद्योग बेचिदिन्छ, त्यो मजदुरले काम गर्ने उद्योगबाट विदेशबाट सामान ल्याउँछ। के पायौँ त हामीहरूले? हाम्रो राष्ट्रियता सम्वर्धन त भएन, सेवा विदेशीको भइरहेको छ।
सेवा कसको कसको भइरहेको छ भन्ने यो
लेन्डुप दर्जे छ नि, कसको सेवा गरौँ त? कुरो त नेपालको लोकतन्त्रै जस्तो सिक्किममा पनि गरेको थियो। हामीहरूले त आशंका के गर्यौँ भने नेपालमा गणतन्त्र आउनु पछाडिको कारण के हो भने राजा भएका बेला कुनै पनि दिन यो भ्रष्टाचारीलाई हामीलाई कारवाही गर्छ है। हिजो राजा शासनका बेलामा भैरव लम्सालको अध्यक्षतामा एउटा सम्पत्ति जाँचबुझ आयोग बनाएको थियो। त्यो आयोगको रिपोर्ट अहिले सार्वजनिक गरौँ त, कसको कति कति सम्पत्ति चाहिँ भ्रष्टाचार गरेको छ त्यहाँ खुल्छ। केही मान्छेलाई कारवाही भयो। अब त्यसपछि भ्रष्टले के विचार गरे भने यो राजा भन्ने चिज राख भन्ने त कुनै पनि दिनमा यो आउँछ, हामीलाई त थुनिदिने रहेछ।
खतराको सूचीमा राख्यो।
एक मेलम्ची आयोजना अहिलेका यी प्रतिपक्षका शेरबहादुर देउपा र तपाईँको हुँदै हुँदै चाहिँ तपाईँको सिंह, प्रकाशमान सिंह, तिनलाई पनि लगाएर थुनेको थियो नि त। राजनीति आन्दोलनका नाममा निस्केपछि त्यो भ्रष्टाचार सिद्धियो त। अहिले मेलम्ची आयोजना किन भन्दैन? 30 वर्ष एउटा व्यवस्थाले, यी नेताले एउटा आयोजना ल्याउन सक्दैन भने तपाईँले हिजो के अस्ति समाचार सुन्नु होला, चीनमा 1000 बेडको हस्पिटल 6 दिनमा बन्न तयार गर्छ। अहिले जुन फ्लू आएको छ यसका लागि 1000 बेड भन्दैछु। हाम्रो मेलम्ची आयोजना 30 वर्ष कृष्णप्रसाद भट्टराईले टुँडी खेलमा 47 सालमा मलाई भोट दिनुहोस्, मेलम्ची ल्याएर म काठमाडौँको बाटो धोइदिन्छु भने खोइ मेलम्ची? यो दुहुनो गाई भयो। त्यसैले के गर्नुपर्छ भने यो व्यवस्था राख्ने हो भने एकचोटि राजनीतिज्ञ र तपाईँको उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरिएन भने यिनै मान्छेले यो व्यवस्था खान्छन्।
सुरवीर चाहियो, त्यो त फ्रन्ट।
सुरवीर चाहियो। अब यसको भने यी त के हो भने भ्रष्टाचार गर्नका लागि कभर दिएर हिँडेको। यो कम्युनिस्ट भन्नुहोस्, प्रजातन्त्रवादी भन्नुहोस्, जेसुकै भन्नु, ट्रेडमार्क मात्रै हो यो। यिनीहरूको असल उद्देश्य के हो भने भ्रष्टाचार गर्ने, विदेशीलाई नागरिकता बाँड्ने र विदेशमा ल्याएर विदेशको संलग्नता गराएर नेपालमै अफगानिस्तान बनाउने। यो सँगसँगै तिनवटा काम हुँदैछ। यो तिनवटा कामबाट जबसम्म नेपाली जनता सचेत हुँदैनन्, यीबाट मुक्त हुँदैनन्। अहिले भन्नुहोस् न एमसीसी, यो एमसीसी तपाईँको जापानसित गरे भए खतरा छैन, यो एमसीसी बेलायतसित गरेर खतरा छैन। जहाँ जहाँ अमेरिका छिरो त्यो त्यो देशको हालत के के हो भन्नुहोस् त।
किन जापानसँग किन खतरा छैन, अर्कोसँग किन, नेपाल चाहिँ कसरी खतरा?
जापानको तपाईँको विस्तारवादी नीति छैन नि त, साम्राज्यवादी नीति छैन नि त। कम्युनिस्टले त के भन्थे, भारतलाई विस्तारवादी, अमेरिकालाई साम्राज्यवादी। घोषणापत्र यिनीहरूको डकुमेन्ट पढ्नुहोस्, 10-15% लेखेको हुन्छ त्यहाँ, अमेरिकन विस्तारवादी, साम्राज्यवादी, भारतीय विस्तारवादी। अहिले दुइटैका एजेन्ट कसका रहेछन् नि? यिनै विस्तारवादी र साम्राज्यवादीका एजेन्ट रहेछन् नि। होइन भने यत्रा मान्छे भन्नु न, प्रतिपक्षको दलको स्वाभाविक धर्म सरकारले गरेको कामको विरोध गर्ने। अहिले प्रतिपक्षी दल सबभन्दा बढी अगाडि उफ्रेर किन हिँड्छ यसको पछाडि?
एमसीसी पास गर, चाँडो गर चाँडो गर भन्छ प्रतिपक्ष।
एमसीसी चाँडो गर। अब म आज सुन्दैछु अहिले न्युजमा, अब सङ्कल्प प्रस्ताव गर्ने अरे। ठ्याक्कै टनकपुरमा जब मैले मुद्दा हालेर चाहिँ टनकपुर सन्धि बदर भएपछि कम्युनिस्ट पार्टीले यस्तै तपाईँको सङ्कल्प प्रस्ताव लगाएको थियो। यिनै खड्ग ओली हुन्। यो महाकाली सन्धि पास भएपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ, खरबौँ डलर आउँछ, यो पास गर्नुपर्छ भने। अहिलेका योगेश भट्टराई यो महाकाली सन्धि पास गर्दाखेरि खड्ग ओली र माधव नेपालले भारतीय दूतावासबाट पैसा ल्याएर खाए भनेर 24 मुद्दे उनको एउटा बुकलेट निकालेको छ। ती मान्छे र खड्ग ओली अहिले किन साथमा छन्? अर्को हालसालकै मान्छे यो के तपाईँ घनश्याम भूषाल, सामाजिक सञ्जालमा तपाईँ देख्नुभयो, बिहान फलानु तस्कर आउँछ, दिउँसो मेडिकल माफिया आउँछ, बेलुका फलानु पढाउने नपढाउने टिचर आउँछ। यो व्यवस्था त भ्रष्ट मात्रै व्यवस्था भयो, खालि नेताको काम त्यही मात्रै भयो। यिनी अहिले मन्त्री गए, कता हराए?
होइन, त्यो चाहिँ मन्त्री हुनु पहिले भनेको, मन्त्री भएपछि त कहाँ भन्छ त, तपाईँ नै भनिसक्नु त राजनीति के का लागि भइरहेको छ त्यो त बुझ्नु पर्यो नि।
होइन होइन, होइन, यही चाहिँ सबभन्दा ठुलो समस्या यही हो, भित्र एउटा बाहिर एउटा। उहाँले योगेश भट्टराई लगायत 4 जना मान्छेले 51 सालमा खड्ग ओली र माधव नेपाललाई लगाएको अभियोगको के भयो? मैले बेठिक लान्छु भन्ने कि मैले बेठिक गरेछु भन्ने? खड्ग ओलीको हकमा त्यहाँ एक बुँदा लेखेको छ। गृह मन्त्रालयमा 45वटा गाडी किन्दा खड्ग ओलीले भ्रष्टाचार गरे, ती भ्रष्टकामा यी मान्छे किन गए? यसको अर्थ के हो भने यी दुइटै भ्रष्ट हुन्, दुइटै भ्रष्टको मिलिमत्व भयो। यही काण्डमा किन शेरबहादुर देउपा काङ्ग्रेस पार्टी गइराखेको छ त? यसको के हो भने यिनीहरूको उद्देश्य नै भ्रष्टाचार गर्ने, सकिन्छ देश सिद्ध्याउने। तिन चारवटा यो देशलाई रोग लाग्यो, एउटा भ्रष्टाचारको रोग, एउटा विदेशी नागरिकता दिने रोग, अर्को चाहिँ के हो त भन्दाखेरि नेपालको जो नेपाली जनताले प्राप्त गरेको स्वतन्त्रता र जुन प्रकाशन स्वतन्त्रता थियो यो समाप्त पार्ने। अहिले विधेयक पेश भइरहेछ, त्यसमा पनि बोल्न नपाउने। के पाए त नेपाली जनताले? एउटा केही त पाउनु पर्यो नि। देश असुरक्षा भयो।
तपाईँले उठाएको जो प्रश्न छ यो नैतिकवान मानिसका लागि यी सारा चिजको अर्थ लाग्छ। तर नेपाल जस्तो जुन तन्नम अवस्थामा नेपाली जन गुज्रँदैछन्, 70 लाखभन्दा बढी गुजाराका लागि बाहिर गएर सामान्य एउटा घर परिवार चलाइरहेको जुन अवस्थाका मानिस छन्, गरिबीको रेखामुनि यसरी पिल्सिएका छन्, त ती मानिस एक त असङ्गठित छन्, दोस्रो अब उनी निरीह छन् कि। अब यस्तो अवस्थामा तागतले सबै चिज आर्जन हुन्छ, जसरी ब्यालेटबाट होइन बुलेटबाट सब प्राप्त हुन्छ भन्नेमा विश्वास गर्ने कम्युनिस्टहरू जसरी रजगज गर्ने अवस्थामा प्रवेश गरे नि, अब गर्नुहुन्छ के त?
होइन होइन होइन, यस्तो कस्तो छ भने होइन होइन, त्यस्तो छैन।
जनता जो छ नि ऊ कि यता भोट हाल्छ कि उता भोट हाल्छ। अहिले देखिएका यी ठुला पार्टी अनि
नेपाली जनता यी नेता यो व्यवस्थाको विकल्प खोज्न थाले।
हो कहाँबाट आभास हुन्छ त्यो?
यी भन्नुहोस् न तपाईँको पहिलो निर्वाचन 48 सालमा काङ्ग्रेसलाई दिए, त्यसपछि कम्युनिस्टलाई दिए, यही 62-63 साल पछाडि पहिलो निर्वाचनमा 2/3 झन्डै माओवादीलाई दिए, यो त नक्कली रहेछ भनेर घारघुर झार दिए।
यो गर्दा गर्दा 30 वर्ष त बितिसक्यो नि त।
होइन, अब कुनै प्रयोग बाँकी रहेन।
यो अहिले अहिले एकछिनलाई भनौँ न, जनतालाई योभन्दा अगाडि यिनीहरूले के भनेका थिए?
ए सबै एक्सपोज भयो भन्न खोज्नु,
बहुमतको सरकार भएन, बहुमतको सरकार भएपछि जम्मै हुन्छ। म तपाईँलाई एउटा घटना 51 सालको भन्छु। त्योभन्दा अगाडि यिनीहरूले के भनेका छन् भने भोट माग्नुभन्दा अगाडि अथवा कार्यकर्तालाई हाम्रो सरकार आयो भने कुन घरमा बस्ने तिमी हेर है। जब 51 सालको सरकार आएपछि अनि जब कार्यकर्ता घर हेर्न थाले, न्यु रोडको हरेक घरमा पुलिस राखेको थियो। त्यसपछि यिनीहरूले के भने, अहिले त अल्पमतको घरमा बस्नु हुँदैन, बहुमतको दिएपछि चाहिँ अनि भने अहिले त बहुमत आयो, 2/3 आयो, हरेक रोगको औषधि यही 2/3 भनेको थियो नि, भयो केही? हरेक प्रयोग हामीहरूले हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, कम्युनिस्ट हेऱ्यौँ, राप्रपा, जम्मै पार्टीको प्रयोग हेऱ्यौँ नि, अब कुनै प्रयोग भएको छैन। यो व्यवस्थाको अन्तिम विकल्प भनेको 2/3 सरकार। जब यो 2/3बाट पनि केही बाँकी नभएपछि उही मान्छे भन्नुहोस् न, तपाईँको चाहिँ आइसियुमा राखेपछि विकल्प नभएपछि अब चाहिँ पूजापाठमा लैजा भन्छ नि, अब पूजापाठमा लाने बाहेक अर्को विकल्प बाँकी छैन।
भेन्टिलेटर
यो 2/3को सरकार झन् कमजोर सरकार भयो। हेर्नुहोस् न, सभामुखलाई 2 महिना 2-3 महिना लाग्छ, त्यसमा पनि कस्तो मान्छे आउँछ त भन्दा होइन हजुर, होइन त्योभन्दा पनि कस्तो मान्छे आयो त?
निर्णय गर्ने क्षमतामाथि प्रश्न, अथवा निर्णय गर्न सक्दैन सबै समस्या।
अरू मान्छे थिएनन्, हत्याको अभियोग लागेको छ, अब पुलिसले चाहिँ तपाईँको म्याद पठाउँदाखेरि यी मान्छे त फरार छन्, भेटिँदैन भन्छ। यसले कतिवटा खिल्ली उडायो, हाम्रो प्रशासनको खिल्ली उडायो, अनुसन्धान अधिकारीको खिल्ली उडायो। जुन अहिलेका चाहिँ तपाईँको सभामुख छन्, प्रहरीको रेकर्डमा उनी फरार छन्, प्रहरीले भेटेका छैन, लुकीछिपी हिँडेका छन्। त्यो लुकीछिपी हिँड्ने मान्छे कसरी संसद सदस्य जिते? त्यो लुकीछिपी हिँड्ने मान्छे कसरी संसदको सभामुख भए? यसले के हो, के खोजेको नेपाली जनताले? हाम्रो प्रशासन कस्तो रहेछ? त्यसैलाई सलो ढान्छ, त्यसैलाई चाहिँ के हो भने मान्छे भेटिएन है, लुकीछिपी हिँड्यो। यस्तो व्यवस्था चल्छ
अब तपाईँको सारमा कुराले के देखिन्छ भने यथास्थितिमा चल्दैन भन्ने त अर्थ लाग्छ कि त आउँछ के चाहिँ चल्छ?
होइन। एउटा के भन्नुहोस् भने जे पनि आउन सक्छ। काङ्ग्रेसभित्र यति ठुलो असन्तुष्टि छ, कम्युनिस्टभित्र असन्तुष्टि छ। अस्ति म शुक्रबार रत्नपारमा एउटा सभामा बोल्दै थिएँ, 80 वर्षको तपाईँको अर्घाखाँचीको एकजना भुसाल के ग्यावाली कम्युनिस्ट, सधैँ 80 वर्ष कम्युनिस्ट भएको, उनी के भने भने यो कम्युनिस्टले त मेरो जिन्दगी बर्बाद गर्यो, मलाई त सब झुट्टा आश्वासन दिएर गुमायो, यी त बेकुब मान्छे रहेछन्, अब म तपाईँका पछाडि लागेँ। 80 वर्षको एकजना वृद्ध छन्। झुट्टा सपना कति बाँड्छौ? अब त झुट्टा सपनाको कुरा त आए, दुई तिहाईको पनि आयो, कम्युनिस्ट एक हुँदा पनि आयो, के भयो त अब? जम्मै ऐन कानुन बनाएर भ्रष्टलाई दिने, नागरिकता बाँड्ने, देश समाप्त पार्ने। यी त म के भन्दैछु भने यी चाहिँ एजेन्ट हुन्, विदेशीका एजेन्ट, नेपाललाई सिक्किम बनाउँदैछन्। त्यसैले अब नेपाली जनताका अगाडि अन्तिम विकल्प, जबसम्म जनता यिनीहरूको विरुद्धमा सडक आउँदैनन्, त्यो शक्ति काङ्ग्रेसभित्र पनि छ, त्यो शक्ति नेकपाभित्र पनि छ, स्वतन्त्र पनि छ। हामी तपाईँ हामी जस्ता जो अलग अलग बोलिराखेका छौँ, यो देशप्रति जिम्मेवारी छ भने हामी एक ठाउँ बस्नुपर्ने बिना आयो, होइन भने आउँदा सन्ततिले हामीलाई धिक्कार गर्छ। त्यसैले म के निवेदन गर्न चाहन्छु भने सम्पूर्ण यस खालका मान्छे जो काङ्ग्रेससित असन्तुष्ट छ, कम्युनिस्टसँग असन्तुष्ट छ, यी राप्रपा भन्ने त यो पार्टी नै होइन, यी त च्याखेदावाला हुन्। अब जनताले फेरि यो देशको शासन आफ्नो हातमा लिनुपर्छ, होइन भने जे हालत सिक्किमको भयो, जे हालत फिजीको भयो, र अहिले भन्नुहोस् न तपाईँको चाहिँ भ्रष्टाचारको ग्राफ बढिराखेको छ, कहिले पनि केही नहुने।
अनि यो यत्रो तपाईँले 5-7 वटा कुराहरू उठान गर्नुभयो, देशमा भ्रष्टाचार भएको छ, हाक्काहाक्की बेइमानी भएको छ, घात प्रतिघात भएको छ, विदेशी दलालहरूको बिगबिगी छ, हरेक क्षेत्रमा विदेशी एजेन्टहरूको निर्णायक भूमिका छ, उनीहरू निर्णय अधिकारी भएका छन्। अनि यो राजपाटका यी विभिन्न संयन्त्रहरू छन् नि, संविधान पनि छ, ऐन छ, कानुन छ, ती संयन्त्र के हेर्छन्? यी साराका सारा सबै समाप्त भएको यिनका मस्तिष्कमा धमिराले सबै खाइसकेको कि कसरी हेर्ने?
होइन होइन, यो समाप्त भइसक्यो। किन? तपाईँको जब दिमाग चल्दैन, दिमाग भ्रष्ट छ, अरू अङ्ग भ्रष्ट छ, हरेक पद बिक्रीमा छ, हरेक पैसा दिनुहोस् पद किन्न पाइन्छ। त्यो किनेर आएको पदले के गर्छ? पहिले पैसा उठाउँछ। पहिले पहिले तपाईँ भन्नु न, पञ्चायतकालमा हरेक सालमा राजाको भ्रमण हुँदाखेरि हरेक जिल्ला चाहिँ तपाईँको त्यो क्षेत्रबाट दुई चारजना न्यायाधीश, दुई चारजना सिडिओ, दुई चारजना पुलिसको जागिर जान्थ्यो। अहिले कसको जागिर गयो? 62-63 साल पछाडि के भन्नु पर्यो? नेपालमा भ्रष्टाचार छैन, न्यायाधीश भ्रष्टाचार गर्दैनन्, पुलिस भ्रष्टाचार गर्दैनन्, सिडिओ भ्रष्टाचार गर्दैनन्। गर्छन् भने खोइ त कारवाही भएको? के भन्नु पर्यो? त्यो ग्राफ, यो ट्रान्सपरेन्सीको ग्राफ बढिरहेको छ। हिजो 7,000 वैदेशिक ऋण भएको 39,000 पैसा कहाँको त?
अब तपाईँले म कार्यक्रमको अन्त्यतिर आएँ, दुईटा विषयको अलिक स्पष्ट पारिदिनुहोस् है त।
देखिनु त पर्यो नि।
मन्त्री परिषदको जुन नीतिगत निर्णयमा अख्तियार लगायतका जो भ्रष्टाचार हेर्ने संयन्त्रहरूले केही पनि गर्न नपाउने गरी जुन विधेयक प्रस्तुत भएको पेश भयो संसदमा, कथम यो ऐनको रूप धारण गरेर पास भयो भने सायद पास हुन्छ, किनभने त्यहाँ उनीहरूको बहुमत छ, प्रमुख प्रतिपक्ष पनि त्यसका लागि तयारै छ।
त्यो त कम्युनिस्ट काङ्ग्रेस पनि त्यसमा संलग्न छ
त्यो भयो भने अनि यो मुलुकको अवस्था उप तपाईँ जसरी विगतमा च्यालेन्ज गर्नुभएको छ नि, जसको कारण विभिन्न नेकपा तत्कालीनको एमाले विभाजन भएको त्यो महाकालीको म झलझल सम्झिरहेको छु।
महाकालीबाट हो।
अहिले यससँगै जोडिएको फेरि एमसीसी पनि आएको छ, कालापानीको विषय पनि आएको छ। यो समग्र हेर्दा मुलुकको सोभरेन्टीको कुरा पनि छ, सोभरेन मुलुक भन्छौँ नि हामी, त्यो सोभरेन्टीको विषय छ, यो प्रकरण छ, एकपछि अर्को नेपाली जन दुखी हुने स्थिति छ। तर सत्ता पक्ष र प्रमुख प्रतिपक्ष सहमतिमा भागबण्डामा अहिले पद पनि त्यसै गरी 2-3 दिन अगाडि त्यो बालुवाटारमा बसेको सत्ता पक्ष प्रमुख प्रतिपक्ष भागभण्डा अलिकति कुरा मिलेन, मिलाउँदैछन् भनेर भनिन्छ। त यो समग्र तस्बिरले कहाँ प्रवेश हुन्छ, तपाईँ के प्रयत्न गर्नुहुन्छ?
होइन, यो के छ भने यिनीहरूको त आफ्नो लक्ष्य 48 सालबाटै मैले भने यी भ्रष्ट हुन्, यिनले अन्याय गर्छन्, जनतालाई अत्याचार गर्छन्, यो देश समाप्त पार्छन्, यिनीहरूको कुरै नगरौँ। अब बाँकी विकल्प आफ्नो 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 काममा चाहिँ मस्त छन्, उनीहरूको ड्युटी नै यही हो।
उनीहरू आफ्नो स्वभावमा क्लियर छन् भनौँ न, होइन?
अब बाँकी रह्यो जनताको। सार्वभौम सत्ता सम्पन्न जनतामा भनिन्छ, जनतासँग विद्रोह गर्ने अधिकार हुन्छ। संसारका धेरै देशमा विद्रोह भएका छन्। अहिले यिनीहरूको बेरुमा देशभरि सङ्गठित भइरहेका छन्। यति बढी असन्तुष्टि छ, कुनै पनि दिन यति ठुलो सडकमा तपाईँको चाहिँ विद्रोह निस्किन्छ, यिनीहरूले थाम्न सक्दैनन्। यी जताबाट आए त्यतै जान्छन्। तर त्यसका लागि नेपाली नागरिक जागरुक हुनु, देशका विदेशमा भएका नेपाली नागरिक होइन। अहिले सिक्किम जसरी चाहिँ स्वतन्त्र गयो नि, स्वतन्त्रता अहिले ल्याउँदा आउँछ आउँदैन नि। अहिले यो मौकामा हामी जाग्न सक्यौँ भने पछिका लागि हामीले पछुताउने बाहेक फेरि देश आउँदैन। तर एउटा सकारात्मक के देखिन्छ भने यो व्यवस्थासँग हाम्रा दुईटा मित्र राष्ट्रहरू असन्तुष्टि देखिरहेका छ।
केबाट के आधारमा तपाईँले भन्नुभयो?
दुईटैले एमसीसीबाट चीन र भारत दुईटै असन्तुष्ट छन्। यो रूपबाट एमसीसी पास हुने हो भने भोलि यसको हामीलाई मार त पर्छ पर्छ, त्यो मार चीन र भारतलाई पनि पर्छ। चीन र भारतले छिमेकीको घरमा आगो लागेपछि त्यो आगो हाम्रोमा सल्किँदैन भन्ने कसैले सोचेको छ भने त्यो मूर्खता हुन्छ। जहाँ जहाँ अमेरिकन आयो, अफगानिस्तान आयो, इराक आयो, सिरिया आयो, समाप्त पारो। जहाँ जहाँ तपाईँको राज संस्था थिए, शान्तिपूर्ण बसेका थिए, जहाँ जहाँबाट राज संस्था डुबो, बिदा गरियो, त्यो देश अशान्ति भयो। अब फेरि नेपाली जनताले यो देशको राष्ट्रियता राख्नका लागि त्यो शक्ति पनि खोज्न सक्छन् है, त्यसतर्फ पनि मान्छे जाँदैछन्। र भारत र चीनलाई म अहिले पनि निवेदन गर्न के चाहन्छु भने नेपालमा आगो लाग्यो भने त्यसको आगोको राप तपाईँहरू दुइटै देशलाई पर्छ। यो आगो लाग्न नदिनुहोस्। तपाईँहरूका आफ्ना छुट्टै आफ्ना आफ्ना कुरा होलान्, तर होइन नेपाल भारत र निभ्दैन निभ्दैन।
आगो लागेपछि निभाउन चाहिँ
अफगानिस्तान निभो, इराक निभो, अहिले सिरिया निभेको छ। यसले त मार हामीलाई पर्छ, त्यो देशलाई बढी पर्छ। हामी त साना देश, हामी त माग्ने नै भयौँ नि, तर त्यो देशलाई असर गर्छ। नेपालको अवस्थाको बारेमा चीन र भारत बढी सचेत हुनुपर्छ। यो उत्पादन भारतकै हो, 12 मध्ये दिल्ली सम्झौता
परिवर्तनको कुरा गर्नुभयो तपाईँले, राजनीतिक परिवर्तन।
होइन, राजनीतिक परिवर्तन उनीहरूले सोच्नुपर्छ। यहाँबाट पाए के त? भारतका टेररिस्ट नेपालमा बसेका छ, नेपालबाट चाहिँ भारतलाई तपाईँको चाहिँ आतङ्कवादी गतिविधि गरेका छ, सार्वजनिक रूपमा आइराखेका छ। अब यहाँ एमसीसी पास भएर यहाँ आयो भने यो भनेको चीन उपरको हिजो रुस 14 टुक्रा भयो, त्यो चीनलाई थाहा हुनुपर्छ। जसरी रुस अमेरिकामा छिरेर अहिले अमेरिकाको प्रतिस्पर्धी भनेको चीनै हो। चीनलाई कुनै न कुनै रूपमा यही एमसीसी हो। पाकिस्तानबाट कोसिस भयो, बर्माबाट कोसिस भयो, दुवै ठाउँबाट सफल भएन। सजिलो त नेपालमा रहेछ। यो एमसीसी भनेको यो मुसाको औषधि हो। खाइसकेपछि सुरुमा खाँदा त मिठै लाग्छ र पैसा ठुलो होइन, एनसेलभन्दा चाहिँ कम पैसा हो यो।
गुलियो
अहिले भ्रष्टाचारको अनुसन्धान गरेर निकालौँ न, अघि मैले भने 10 वर्षको बजेट यो 55 अरब कि कति भने त कुन ठुलो पैसा हो? ठुलो पैसा होइन। तर के हो भने खसी काट्न पनि घाँस दिएरै खसी बोलाइन्छ, घाँस हल्लाइन्छ। यो डलरका घाँस हल्लाएर नेपाललाई काट्न कोसिस गरिँदैछ। तर यसको असर पहिलो चीनलाई पर्छ, दोस्रो भारतलाई पर्छ। र उनीहरू पनि अहिले खानामा चाहिँ तपाईँको तेल हालेर बसेका छन् भने यो एमसिसीबाट हामी रोकेर रोकिँदैनौँ। तर मलाई विश्वास के छ भने यी दुईटा राष्ट्र आउँदो ठुलो सङ्कटप्रति सचेत छन्। र भारतीय के अरे चीनको राजदूतले नेपाल अब 2 in 1, 2 in 1 भनेको नेपालको संरक्षण चीन र भारतले नै गर्छ। त्यो हो भने यो एमसीसी पनि पास हुँदैन र नेपालका सुन्दर भविष्यका दिन अब खुला हुन्छन्।
तपाईँले त्यो दृश्य देख्न थाल्नुभयो अघि। म ठिक कार्यक्रमको अन्त्यमा 1 मिनटमा सक्दिनुहोस् है त। त्यो महाकाली सन्धिको सवालमा जसरी तपाईँले रिट दायर गर्नुभयो, फलत तत्कालीन एमाले विभाजनको अवस्था प्रवेश गर्यो। एमसिसीसँगै अब काङ्ग्रेसमा त्यस्तो समस्या जस्तो लागेन, राप्रपाहरूको कुरै छोडिदिनुहोस्, त्यो कुनै तुकै छैन। अब नेकपा, डबल नेकपा भन्छ, नेपाल कम्युनिस्ट पार्टी नेकपामा चाहिँ एमसिसीको सवालमा ठ्याक्कै दुई गुट बनेको छ। कतै यो विषयले त्यो पार्टीमा तपाईँ विभाजनको सम्भावना पनि देख्नुहुन्छ कि?
एउटा कस्तो देखिन्छ भने यो एमसिसीको खतरा चीन र भारतले महसुस गरेका छन् भने पार्टी मात्रै फुट्ने होइन, यो व्यवस्था जान्छ। खतरा तिनीहरूले महसुस गरेका छन् भने यो हाम्रो समस्या होइन, यो समस्या पहिले चीन दोस्रो भारतको समस्या हो। त्यसैले पार्टी फुट्ने मात्रै मैले भनिरहेको छैन। यो पास हुनुभयो भने यिनीहरूले यो खतरा महसुस गरेको छ भने यो व्यवस्था बिदा हुन्थ्यो।
अब यो नतिजा हामी कहिलेसम्म कुर्न सक्छौँ?
यो यही 1.5-2 महिनाभित्र यो पास र फेलको आइहाल्छ नि यो त। अब अहिले त यो पाकिसक्यो, व्यथा लागिसकेको छ नि। अब सभामुख हेर्नुहोस् र मलाई अन्दाज के छ भने दरबार हत्याकाण्ड, नेपालमा गणतन्त्र, 17,000 मान्छेको मृत्यु र यो रूपका मान्छे अहिले जुन पावरमा आउनुको पछाडि धेरै गहिरो खेल छ। अझ ती खेल निस्किया छैन। गिरिजा प्रसाद कोइराला भन्थे नि ग्रान्ड डिजाइन भन्ने, ग्रान्ड डिजाइनका पात्र तिनी पनि हुन्, तर ग्रान्ड डिजाइन नभनिकन के अरे नखोलिकन मरे। अब त्यो ग्रान्ड डिजाइन देखिन्छ। त्यो ग्रान्ड डिजाइन सिक्किम जस्तो पनि हुनसक्छ, त्यो ग्रान्ड डिजाइन अफगानिस्तान जस्तो पनि हुनसक्छ, त्यो ग्रान्ड डिजाइन तपाईँको चाहिँ उस जस्तो पनि हुनसक्छ। त्यसैले नेपाली जनता सचेत भएन भने, जागरुक भएन भने हाम्रो भविष्य, यो देशको भविष्य अन्धकार छ।
हस्, केही विषय अरू उठान गर्न चाहन्थे तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बालकृष्ण नेउपाने, वरिष्ठ अधिवक्ता, समसामयिक पछिल्लो विषय उप उठान गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।